प्रधानमन्त्री केपी शर्मा ओली भोलि संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन जाँदैछन्। हरेक वर्ष एकपटक हुने महासभामा कुरा ठूला हुन्छन् तर प्रभाव खासै देखिँदैन। त्यसैले पनि प्रधानमन्त्रीको भ्रमणले नेपालले लाभ लिने सम्भावना न्यून छ। तर पनि प्रधानमन्त्रीको भ्रमणलाई महत्त्व भने दिइएको छ।
संयुक्त राष्ट्रसंघको महासभामा जलवायु परिवर्तन र दिगो विकासका गतिमा आएको कमी लगायत विश्वव्यापी चुनौतीसँग सम्बन्धित विषयमा व्यापक बहस हुन्छ। बहसको औचित्य र उपलब्धि नेपाल जस्ता मुलुकका लागि खासै महत्त्व देखिँदैन। यद्यपि नेपालले जलवायु परिवर्तनले पारेको असरका बारेमा जोड दिँदै आएको छ। विशेष गरी विश्वका धनी राष्ट्रले उत्पादन गरेको कार्बनका कारण नेपाल जस्ता मुलुकको वातावरणमा नकारात्मक असर परेकाले नेपालले क्षतिपूर्ति पाउनुपर्ने माग विगतदेखि नै उठ्दै आएको छ।
अहिले जुन क्लाइमेट चेन्जबाट नेपालमा को हिमालयमा विशेष गरेर चाहिँ असर परिराखेको छ। नेपाल जस्ता देशहरूले चाहिँ विशेष सहयोग प्राप्त गर्नुपर्दछ भन्ने विषयवस्तुलाई विशेष गरेर चाहिँ जोड दिनुपर्छ।
नेपालले अन्तर्राष्ट्रिय व्यापार र भूराजनीतिको विषय पनि उठान गर्न आवश्यक रहेको कतिपय दलका नेताहरूको सुझाव छ। त्यस्तै गरी नेपाल भूराजनीतिको चपेटामा परेको भन्दै त्यसको समाधानका लागि पनि संयुक्त राष्ट्रसङ्घमा आवाज उठान गर्नुपर्ने माग गर्दै आइरहेका छन्।
जियो पोलिटिक्स र जियो इकोनोमिक्स दुईटामा कमजोर भइरहेको छौँ। एउटा जियो पोलिटिक्स भनेको अहिलेकै सरकारको हेर्नुहोस् न, एक्नोलेजमेन्ट नर्थ साउथ वेस्ट कसैले गरिराखेको छैन, प्रधानमन्त्रीलाई निम्तो आइरहेको छैन। भन्नुको मतलब जियो पोलिटिकली हामी विक एजेन्डा क्यारी गरिरहेको छौँ, त्यसलाई स्ट्रङ बनाउनुपर्छ। हामी अलि स्ट्राटेजिक लोकेसन, रणनीतिक रूपमा हाम्रो भूगोल हेर्ने हो भने हामी एकदमै इम्पोर्टेन्ट ठाउँमा छौँ, तर हामीले राजनीतिक रूपमा त्यसको प्रभाव त्यसरी प्रभाव पार्न सकिरहेको छैन, त्यो एउटा कुरा।
यता प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर उच्चो गर्ने गरी महासभामा प्रतिनिधित्व गर्ने प्रतिबद्धता जनाएका छन्। ओलीले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धता विषय आफ्नो प्राथमिकतामा रहेको बताए।
मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु, म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ।
महासभा नेपाल जस्ता देशका लागि ठूला र बलिया मुलुकसँग भेटवार्ता गरेर आफ्नो धारणा राख्ने र कूटनीतिक सम्बन्धलाई थप बलियो बनाउने यो सुनौलो मौका हुन्छ। तर त्यो केवल त्यही मौकामा सीमित हुने गरेको छ। आगामी दिनमा बहस, सम्बोधन र भेटवार्तालाई औचित्यपूर्ण बनाउनतर्फ ध्यान दिन जरुरी छ।